Hi everyone, welcome to Mandy's Diary. अहिले चाहिँ हामी यहाँबाट चाहिँ पशुपति नगरसम्मको यात्रा गर्दैछौँ अचानक। अनि काठमाडौँ जाने चाहिँ एकदमै इमर्जेन्सी एउटा काम परेर चाहिँ हामी जान लागेका छौँ। म र मेरो मामाको छोरा, ऊ चाहिँ हिजो नै मेरो घरमा आएको थियो। अनि आज चाहिँ हामी जाँदैछौँ। अहिले चाहिँ बिहानको 6:30 मात्र भइरहेको छ। अनि यहाँबाट चाहिँ हामीलाई 11 बजे पशुपति नगर आइपुग्नु भनेको छ। त्यो गाडी बुक गरेका छौँ। अनि यहाँबाट चाहिँ म माथि बजारसम्म जान्छु, दार्जिलिङ बजार। यहाँबाट लगभग 40 मिनटमा पुग्छौँ। अनि त्यसपछि चाहिँ हामी पशुपति नगरको गाडीमा जानुपर्ने हुन्छ। सो गाडी पर्खिरहेका छौँ। हामी चाहिँ यो गाडीमा जाँदैछौँ। यो गाडीको ड्राइभर दाइ आउनुभयो। यता तल सिङ्लाबाट गाडी आएन, अब हामी यो गाडीमा जान्छौँ। भाइले मेरो हिँड न, तिमीलाई फिट्दै थिएँ झन्। ल, पशुपतिको चाहिँ सहर यस्तो छ है। सहर त के भन्नु, पशुपति बजार अलिक तल छ हौ बजार चाहिँ। जाने भाइ?
जाउँ न अन्त।
बिस्तारै, कस्तो सुनसान है। तर फेरि अहिले खाना खाएर त उकालो यो चढ्नु त झिझेट हुन्छ होला त, हत्तु हुन्छ त। घुमौँ ल, अब के गर्नु, टाइम यत्रो छ है। हामी चाहिँ 9 बजी नै आइपुगिसक्यो। अनि हामी टिकट पनि भइसक्यो न्यू दार्जिलिङ एक्सप्रेसमा। अनि त्यसपछि गाडी चाहिँ आएको छैन, तर 12, 12:30मा हिँड्छ भन्दैछ यहाँबाट। अनि हामी एकछिन तल बजारतिर जाँदैछौँ। पशुपति चाहिँ एकदम सुनसान छ है। हेर्नुहोस् है, यस्तो सुनसान छ। हामी चाहिँ 1 घन्टामा आइपुग्यो है भाइ?
1 घन्टा।
अनि दार्जिलिङबाट चाहिँ हामी 1 घन्टामा नै पशुपति आइपुग्यौँ, पशुपति नगर। हाल्न त नि फेसबुकमा हाल्न भाइ।
नेट त चल्दैन।
टेम्पो पनि चल्दो रहेछ उकालोको मौसम अघि चाहिँ घाम लागिरहेको थियो। पशुपति र दार्जिलिङको मौसम चाहिँ उस्ता उस्तै हुन्छ, घरि चटक्क घाम लाग्छ, घरि चिसो हुन्छ। हामी त निकै तल आइपुगिसक्यौँ। यहाँनिर चाहिँ शेर्पा सूर्योदय नगरपालिका, अन्त उता चाहिँ यस्तो छ। दार्जिलिङ एक्सप्रेस आइपुग्यो। अब हाम्रो गाडी चाहिँ यही हो, काठमाडौँबाट आएको होला भर्खर। हामी चाहिँ तल पशुपति नगरको तल बजार डुलेर आएको। बजार त के अरे सबै सुनसानै छ अहिले चाहिँ। छ नि त काउन्टर चाहिँ। हजुर, अब फेरि राति बाटोमा कस्तो पाउँछ पाउँछ हो। अन्त बरु यता मजाले खाएर गयो।
सबै पर्छ, नेपालीहरू नै छ प्रायः सबै।
मिठो छ।
तलतिर चाहिँ उयो हो नि त, इन्डियनहरू के। हजुर।
हजुर। खाऊ न मोमो।
भन्ने त्यही हो अब।
एउटा ल। सेलापछि खान्छ, खाऊ।
खानु त नगर्नु।
तिमीलाई चाहिँ गराउँदिनँ, मेरो खान्छ, आफू त गर्छु नि।
दिदी गयो।
हजुरहरू पनि दार्जिलिङ आउनुहुन्छ?
हजुर।
हजुरहरूलाई त दार्जिलिङ नजिक पऱ्यो नि त है।
हजुर। अचार लियो भने माग्नुहोस् ल।
हुन्छ।
हस्।
पिरो छ र कम्ती हाल्छु।
हुन्छ। थोरै छ है अचार।
अन्त नानाहरूलाई इन्फर्म कल गर्नुभयो?
के? गरेँ त, अघि नानासँग बोलेँ त अन्त।
मिठालाई?
भन्नु नि तेरो दालाई।
फुपू।
भन्छ होला हौ न। अहिले चाहिँ हामी यहाँनिर पशुपति नगरको गेटमा आइसकेका छौँ।
1000 करोडको घोटालाको त्यो डल्लै उयो गोटिन्छ नि।
दसैँको बेला सबै छुट्टी हो। ए, दसैँ जस्तो गयो त्यस्तै।
अहिले चाहिँ 11:30 भइरहेको छ। अनि हामी चाहिँ यहाँ खाना खानको लागि आएको छौँ यहाँ फाटकमा। अनि यहाँ चाहिँ खानाहरू एकदम मिठो पाउँछ। पहिल्यैदेखि हामी चाहिँ यो बाटो हिँड्दाखेरि यही खानाहरू खान्थ्यौँ नि त, यहीँ खान्थ्यौँ। अनि यहाँनिर मैले चाहिँ भेज खाना अर्डर गरेको छु, अनि भाइले चाहिँ चिकन खाना अर्डर गरेको छ। अहिले चाहिँ 12:30 भयो अनि 12 बजे चाहिँ हाम्रो यहाँबाट यात्रा सुरु हुँदैछ काठमाडौँतर्फको। राइस पनि आइसक्यो हाम्रो।
अलिक टाइम लाग्छ होला हौ। कति एक महिनाहरू बसिदिउँ भनेको।
ए ठिक छ त।
काठमाडौँहरू बस्नु भने चाहिँ।
हजुर, कम्फर्टेबल रहेछ गाडी त, एकदम राम्रो रहेछ। यो खुट्टा राख्ने यहाँ हेर त, यहाँ देखाउ त, खुट्टा पनि राख्ने हो यसो गरेर। कत्रो एरिया छ, पछिसम्म खिच्दै न। दाइले मलाई उयो अगाडि कखमा बस्ने भए पनि बस्नु भन्नुहुँदै थियो कि। त्यो चाहिँ महिला सिट रहेछ, फेरि म मात्रै बसेको, तिमीलाई फेरि कोही महिला आयो भने निकाल्दा त्यस्तो हुँदो रहेछ।
म त्यहाँनिर राख्ने। औ त्यस्तो कम्फर्टेबल
ल सिट चाहिँ एकदमै राम्रो छ। अनि एकजना भाइ हुनुहुन्छ अनि हामी मात्रै बसिरहेको छौँ। अब यहाँबाट हामी काठमाडौँसम्म जानेछौँ। हाम्रो यात्रा सुरु हुन लागेको छ। 1 पनि बजिसक्यो, 12:30 भनेर है भाइ, 1 बजिसक्यो। अनि खानासाना खाएर एकदम सजिलोसँग। यहाँनिर चाहिँ 1:05 भइसकेको छ। हजुर दामी रहेछ नि, उयो स्लिपर खिचेर आउनु पऱ्यो होला। खै भाइ अहिलेदेखि बनाउनु थाल्यो, अहिलेदेखि सुत्छौ तिमी?
होइन, यता आएछ नि त मान्छे।
सुत्नु चाहिँ नसुत। ल कति राम्रो छ यस्तो सिटहरू पनि राम्रो रहेछ नि भाइ।
हजुर।
ल यतातिर चाहिँ स्लिपर रहेछ।
त्यो उयसको लागि होला स्टाफहरू।
होइन यताको पनि टिकट काट्नु मिल्छ नि भाइ, यता चाहिँ स्लिपर रहेछ, यता पनि टिकट काट्नु मिल्छ नि। मलाई त थाम्दैन होला हौ यो सिँढीले।
स्टाफको लागि जस्तो लाग्यो म त।
होइन होला, स्टाफ त कहाँ सुत्नु र हौ।
हो, सुत्छ नि किन हामी
त्यो अगाडि त्यो छ होला तिनीहरू।
त्यही त भाइ। अब चाहिँ अरू पनि आउनु थाल्नुभयो।
जग्गा माथि पर्दैन।
अब चाहिँ इन्तजारको घडी खतम भयो अनि हाम्रो गाडी स्टार्ट भइसक्यो। टाइम भयो अहिले 1:10, 12 बजे हिँड्छ, 12:30मा हिँड्छ भन्नुभएको, 1:45 पो भइसकेछ।
त्यो उयो
1:15मा गाडी स्टार्ट। मेरो यहाँ छ चार्जिङ पोर्ट, अनि यहाँ मैले चाहिँ चार्ज गर्दैछु। यहाँ चाहिँ मेरो वाटर बोतल पनि राखेको छु है। अब चाहिँ मेरो सबै सेटल भइसक्यो, हाम्रो गाडी पनि हिँड्न लागेको छ। बाहिरको दृश्य यस्तो छ अहिलेलाई।
खान्छौ? खाऊ एउटा।
होइन होस्।
ल, अहिले चाहिँ हामी बिर्तामोड आइपुगिसक्यौँ अनि यहाँनिर चाहिँ एकछिन रोकेको छ। अहिले चाहिँ 4:30 भइसकेको छ अनि गर्मी छ बिर्तामोडमा। ए, दार्जिलिङ एक्सप्रेसमा आएको हामी। नदिने, दुईटा नदिने, यति त रहेछ। धन्यवाद मेरो भाइ। अहिले चाहिँ हामी यहाँ दमक आइपुगिसकेको छौँ अनि मैले चाहिँ त्यो पिनट खाएँ एउटा, अझै दुईवटा यहाँनिर बाँकी छ। अनि चाहिँ गाडीमा दिएको पानी सानो यो पानी पनि खाएँ। अनि ठुलो मेरो एक लिटरको फेरि किनेको पानी चाहिँ यहीँ छ, थर्मस पनि यहीँ छ। बत्तीमा बत्ती पनि बलिसकेको छ। अब बाहिर रात्रि परिसकेको छ, भइसक्यो। गाडीमा पनि झिलिमिली भइसक्यो, यता फिल्म चलिरहेको छ। र यो हामी यहाँनिर कञ्चनपुरमा खाना पनि खाइसक्यौँ यहाँनिर। र अब चाहिँ हाम्रो फेरि यात्रा सुरु हुन्छ। 9 बजिसकेको छ, हामी खाजा खाने ठाउँमा आइपुग्यौँ। हजुर,
गाडीबाट
पानी दिन्छ त हौ यहाँ त पिउने त। ए, फ्राइड राइस पनि रहेछ। ल ल ल। अहिले चाहिँ हामी धार्केबाट बिहानको ब्रेकफास्ट खाएर पनि हिँडिसकेका छौँ। मैले चाहिँ दुईवटा सुक्खा रोटी र एउटा फिक्का चिया खाएँ, कालो चिया। अनि अब चाहिँ हाम्रो गाडी लाग्दैछ काठमाडौँतर्फ। अब आधी घन्टामा हामी पुग्नेछौँ काठमाडौँ। नागढुङ्गा सुरुङ मार्गको छेउमा हामी आइपुगिसक्यौँ अहिले चाहिँ। ल, नागढुङ्गाको दृश्य चाहिँ यस्तो छ है। अब हामी केही समयपछि थानकोट पुग्नेछौँ। है हामी काठमाडौँ भ्यालीभित्र कलङ्कीमा। अब चाहिँ हामी आएको यो दार्जिलिङ एक्सप्रेस चाहिँ बस पार्क जाने रे। हामी चाहिँ बस पार्क जाँदैनौँ, कलङ्कीमा ओर्लिन्छौँ। बालाजु बस पार्कभित्र छिरेर बाहिर निस्किनु झ्याउ हुन्छ, त्यही भएर चाहिँ हामी यहाँ ओर्लेर चाहिँ अब हामी मेरो घर जाने गाडी पर्खिँदैछौँ। राजधानीमा तपाईँहरूलाई स्वागत छ। Welcome to Kathmandu.